गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। अज्ञान तिमिरधस्य ज्ञानाञ्जन शलाकय चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। अब यहाँ विषय के छ भनेदेखि यति धेरै भयो, प्रवचन धेरै सुनियो, प्रवचन सुन्दा सुन्दै धेरै भयो, ज्ञानका कुरा सुन्दा सुन्दै धेरै समय गइसक्यो, तर यहाँ ज्ञान किन पसेन? यहाँ ज्ञान किन अडिन सकेन? भक्ति किन अडिन सकेन? भक्तिको धारा यहाँ किन बग्न सकेन? भक्तिको धारा बग्न पर्थ्यो, ज्ञानको धारा यहाँ बग्न पर्थ्यो। यत्रो शास्त्रले भनेको छ, यत्रो चाहिँ के गुरुले भन्नुभएको छ, ठुला ठुला कुरा गुरुहरूले भन्नुभएको छ, तर यहाँ किन यो ज्ञानले घर गर्न सकेन? धारावाहिक रूपमा यो ज्ञान यहाँबाट किन यहाँ प्रवेश गर्न सकेन? भक्ति किन प्रवेश गर्न सकेन? मूल विषय यही हो, किन सकेन? आज गर्यो भोलि भुल्छ, आज गर्यो भोलि भुल्छ, किन बस्न सकेन? नचाहिँदो नचाहिँदो कुरो बस्छ, चाहिँदो कुरो चाहिँ जान्छ। के हो यो? वेदव्यास, महर्षि वेदव्यासले 18 पुराण, उपपुराणहरू, वेद, धेरै किसिमका ग्रन्थहरू लेख्नुभयो गुरुले। र अष्टदश प्राण धर्म धर्मौ चक्रे भीमानौ रथिनं च जीवम, यो जीवलाई पनि एउटा रथ बनाएर छोडिदिनु भयो यो देहलाई उहाँले। अब रथ बनाएर छोड्नुभयो। यो रथ हो, जीवको रथ, यो जीवको रथ हो यो। र यो जीवको रथले त केही त गर्नै पर्छ, यो जीवको रथ मात्रै हो त, यसले त केही गर्नै पर्छ। र वेदव्यासले लेख्नुभयो अष्टदश पुराणस्य व्यासस्य वचनम द्वयम्। दुईटा वचन छन्। व्यासले जतिसुकै पुराण लेखे पनि, जति जे गरे पनि, अष्टदश पुराणस्य जतिसुकै पुराण महापुराण हरेक मैले लेखे तापनि त्यसको सार संक्षेप दुईटा मात्रै छन् है। व्यासस्य वचनम द्वयम परोपकार पुण्याय पापाय परपीडन। अर्कालाई पीडा गर्नु पाप हो, अर्काको उपकार गर्नु धर्म हो। मेरो यही नै दुईटा कुरा हुन् है, विचार गर्नुहोस् भनेर उहाँले छोडि भन्नुभयो। व्यासस्य वचनम द्वयम परोपकार पुण्याय पापाय परपीडन भनेपछि अब यहाँ त्यसरी उहाँले भन्नुभएको छ। र गुरुले भन्नुहुन्छ अज्ञान तिमिर धस्य ज्ञानाञ्जन शलाकय। अज्ञान तिमिर धस्य, यो अज्ञानको कारणले किन यस्तो भयो हो कि के हो यो त? यति धेरै पुराणहरू छन्, यति धेरै कथा सुनिएको छ, यति धेरै ज्ञानका कुरा बुझिएको छ, तैपनि यहाँ केही पनि आउँदैन। किन हो नआएको? किन आएन? प्रश्न यहाँ यही हो है। किन यहाँ धारावाहिक बस्न सकेन? ऋषि महर्षिहरूले भन्छन् यो पाँचको बखेडा हो, यो शरीर पाँचको बखेडा, काम क्रोध लोभ मोह अहङ्कार, यी पाँचको बखेडा। यी पाँचका बखेडाले तानेका तानै छन्, कहिले यता तान्छ, कहिले उता तान्छ, कहिले उता तान्छ, कहिले उता तान्छ। यो बखेडा, यो जीवन भनेको पाँचको बखेडा।
5को बखेडा। अब त्यो कारणले पनि हो कि किन हो त, किन बस्न सकेन, किन ज्ञान प्राप्त हुन सकेन, किन परोक्ष रूपमा ब्रह्मको साक्षात्कार हुन सकेन? के असिलो हो त यो बाटो? कसैले नसक्ने बाटो हो त? धेरैले सकेका छन्, हामीले किन सकेन? प्रश्न यहाँ छ है। यो प्रश्नको उत्तर खोज्न पर्छ र त्यो बाटो सहज बनाउनु पर्छ। सहज बाटो कसरी प्राप्त गर्न सकिन्छ? त्यसलाई आउगुजी बनाएर होइन, त्यसलाई सहज बाटो बनाउनु पर्यो, सहज बाटाको अवलम्बन गर्नु पर्यो। किन यहाँ ज्ञान प्राप्त गर्न सकिएन? सहज बाटो कुन छ? सहज बाटो खोज्न पर्यो। आजको मूल उद्देश्य भनेको यही हो। त्यसकारणले त्यो विषयमा हामी बहस गर्छौँ, तर्क वितर्क गर्छौँ। हामी सबैले एउटा कुराको निष्कर्षमा पुग्छौँ र त्यो कुरालाई हामी अगाडि सार्छौँ, ताकि यो सुनिएको कुरा, यो बुझिएको कुरा, पढिएको कुरा यो यहाँ बसोस्, यहाँ बसोस्। त्यसर्थले हामी पनि पढ्न के चाहिँ पढ्छौँ भने त्यो शास्त्रहरू जो पढिएका छन् त्यसले केही कुरो जानोस्, केही कुरो जानोस्। अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। यदि शास्त्र पढेर त्यो कुरो पढेर त्यो के अपरोक्ष रूपमा केही ज्ञान प्राप्त गर्न सकेन भने त्यो शास्त्र शास्त्रै होइन। सुनेर पढेर अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, त्यो शास्त्रले फल दिन सकेन। अभिज्ञाते परे तत्त्व, तत्त्व भन्नाले परमात्माको अपरोक्ष रूपमा ज्ञान दिन सकेन भने शास्त्रले त्यसको त्यस्तो चाहिँ विफल भयो, शास्त्र विफल भयो। अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, फल दिन सकेन। विज्ञाते विपरे तत्त्व शास्त्राभि तिस्ति निष्फल। अब दियो शास्त्रले ज्ञान दियो, तत्त्व अपरोक्ष रूपमा तत्त्वको साक्षात्कार गर्यो, तर फेरि पछि त्यो शास्त्र निष्फल भयो। ल यहाँ कुरो यो पनि छ है। त्यसर्थले यो पछिका कुरा ती भए, अहिले अपरोक्ष रूपमा ब्रह्मको साक्षात्कार किन हुन सकेन? प्रश्न यही हो। यसको लागि बाधक को छ? बाधक को छ? बाधकलाई त हटाउनु पर्यो। यो बाधक को हो? त्यो बाधक छ नि एउटा कुरो, केही न केही त छ, बाधक छ, त्यो बाधकलाई हटाउनु पर्यो। घडी जुत्ता कोट छडी लिइकन रबाफी भई मौज मजा उडाउन, खराब ठाने ऋषिवृन्दले किन तँलाई मालुम छ कि यो कुरामा। घडी जुत्ता कोट छडी लिइकन रबाफी भई मौज मजा उडाउन, खराब ठाने ऋषिवृन्दले किन तँलाई मालुम छ कि यो कुरा मन। यसमा छडी कोट घडी लारै रबाफी बनेर हिँड्नलाई ऋषि महर्षिहरूले किन त्यसलाई खराब ठाने? किन ठाने? त्यसले अपरोक्ष रूपमा केही गर्न सकेन, ज्ञानको ज्योति बाल्न सकेन त्यो रबाफीले। त्यो भएर रबाफीलाई चाहिँ छोडिदेऊ भनेर नगरिएका कुरा हुन्। यी जति पनि छन् यी प्रश्नका कुरा छन्। अब यसको लागि समाधानतिर लाग्नुपर्ने कुरो छ। समाधानको लागि त हामी गर्न त हामी यसबाट केही तर्क निकाल्न सक्दैनौँ, यहाँबाट हामीले यसको समाधान गर्न सक्दैनौँ, हामी समाधान गर्न सक्षम छैनौँ। हामी अवश्य रूपमा गुरुसितै जानुपर्छ। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञान ज्ञानिन तत्त्वदर्शिनी। तत्त्वदर्शी गुरु जसले अपरोक्ष रूपमा ब्रह्मको साक्षात्कार गरेको छ त्यही गुरुले गर्छ। त्यो गुरुसित गएपछि अनि गुरुले बाटो देखाइदिनुहुन्छ। गर्ने त आफैले हो। तदिति पाणिपातेन परिप्रश्नेन सेवया, प्रश्न प्रति प्रश्न गुरुसित गर्नुपर्छ। किन भएन गुरु, के भयो, मैले यति भागवत सुने, यति गीता पढेँ, यति यो गरेँ, मलाई अपरोक्ष रूपमा ब्रह्म साक्षात्कार भएन, किन भएन? यो हुने चिज हो, किन भएन? प्रश्न गर्नु पर्यो।
र गुरुले के भन्नुहुन्छ त्यो बाटो हिँड्नु पर्यो, गुरुको कुरो। त्यसअर्थले अब गुरु नभएसम्म त यहाँ केही पनि हुने कुरो त केही पनि छैन। त्यो कारणले गर्दाखेरि तस्मात् गुरु प्रपद्येय जिज्ञासु श्रेय उत्तम। गुरु सबैले गुरुलाई भन्नु, शब्दे परे च निर्णातम ब्रह्माणु पसमा श्रेय भागवत। अब त्यो शब्द गुरुबाट नै हुनुपर्छ, अरूबाट सम्भव छैन। गुरु बिनु होइ त ज्ञान, यो कुरा भन्यो भागवतले, यो कुरा भन्नु है। गुरु बिनु भवनिधि तराइन कोही, गुरु नभइकन कोही भवनिधि यो संसार सागर तर्न सक्दैन, संसार सागर तर्नै सक्दैन। वाल्मीकि रामायणले पनि त्यही कुरो भने। र कुरो सुनिन्छ वाल्मीकि रामायणको पहिलो अक्षर त, त, त पहिलो अक्षर र अन्तिम अक्षर प, तप, तपस्या, ध्यान भन्ने कुरालाई वाल्मीकिले सङ्केत गर्नुभएको छ। र सङ्केत गर्नुभएको छ। तपमा विघ्न बाधा किन उठ्छ? तप गर्ने भनेर बसो, विघ्न बाधा किन हुन्छ? प्रश्न यहाँ यही छ, किन बाधा हुन्छ, विघ्न बाधा किन हुन्छ भन्दा यो पाँचको बखेडा, पाँचलाई कसरी हटाउने? यी पाँचका बखेडा, काम क्रोध लोभ मोह अहङ्कार, यी पाँचका बखेडा, इन्द्रिय र इन्द्रियका विषयहरू, यिनले गर्दाखेरि यो ज्ञानमा, ध्यानमा, तपस्यामा विघ्न पारे। हे यो हो भन्ने कुरा चाहिँ गुरुले यसरी सङ्केत गरिसक्नु भएको छ। कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले। हे गुरु, ल अब कसरी हुन्छ त नि ज्ञान प्राप्त? कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति वैराग्ये च कथम प्राप्य मेतत् ब्रूहि पितामह। प्रभु, अष्टावक्र मुनिसँग जनक महाराजले यी प्रश्न गर्नुहुन्छ, यस्ता प्रश्न गर्नुहुन्छ, कसरी ज्ञान प्राप्त होला, मलाई ज्ञान प्राप्त कसरी हुन्छ? यो कुराको एउटा छिनोफानो गर्नै पर्यो, गर्नै पर्यो। नभएदेखि म चाहिँ अब यहाँ के भयो भने छिनोफानो भएन भने मेरो कुनै किसिमको हविगतै भएन, यसको छिनोफानो गर्नै पर्यो। अर्को कुरा धेरैले यस्तो भने, कथम यस्य महाभाग यथात्मः अखिलात्मनि कृष्णे निवेश्य निसङ्ग मनतास्ते कलेवर। परीक्षित महाराज पनि संसारदेखि विरक्त भए, 7 दिनमा तिमी मर्छौ भन्ने श्राप पर्यो। उनी तडपिए, पागल भए, के गर्ने, पागल बने, क्षणमा मूर्छा क्षणमा चाहिँ होस आउने बन्यो, संसारदेखि तडपिए। मेरो घर, मेरो श्रीमती, मेरो छोराछोरी, मेरो धन सम्पत्ति, मेरो यस महल, मेरो राज्य बर्बाद भयो, अब म मरेँ, कसले हेर्छ त्यो? मेरो राज्य, मेरो धन सम्पत्ति, मेरो श्रीमती, मेरो छोराछोरी कसले हेर्छ भनेर उनी तडपिए। क्षणमा मूर्छा हुने, क्षणमा होस आउने बने। र उनी प्रश्न गर्छन्, यसरी प्रश्न गर्छन्। प्रश्न गर्दा नि उनको मन थिर छैन। कथम यस्य महाभाग भाग यथा मह अखिलात्मनि कृष्णे निवेश निसङ्ग मन त्यस्तै कले।
यो उडिरहेको, तडपिरहेको, भड्किरहेको, यो घुमिरहेको मनलाई कसरी कृष्णको उसमा कसरी पुर्याउँ, कृष्णको भक्तिमा कसरी यो मनलाई लागू गरौँ, मतलब अपरोक्ष रूपमा कसरी ब्रह्म प्राप्त हुन्छ, उद्देश्य त्यही हो, कसरी गर्न सकिन्छ। र गुरु भन्नुहुन्छ, सुखदेव स्वामी भन्नुहुन्छ, यदि त्यस्तो छ भनेदेखि तिमी त्यसरी ज्ञानै प्राप्त गर्न चाहने हो भने उहाँले पनि त्यही भन्नुहुन्छ, सोधाइमा। अब सुखदेव स्वामीसँग परीक्षित महाराजले सोध्नुभयो, सुखदेव स्वामी भन्नुहुन्छ, तिमी यसरी तडपिएका छौ, यसरी भड्किएका छौ, यस्तो अवस्थामा ज्ञान प्राप्त हुँदैन, हुन सक्दैन, ठन्डा बन, शरीरलाई धार्य गर। म गर्नै सक्दिनँ, कसरी गरौँ, प्रश्न त्यस्तो छ, कसरी गरौँ, मैले धार्य गर्नै सक्दिनँ भनिसकेपछि अति नै एउटा मित्र अति नै तडपिएको देखेपछि उनले उनलाई झकझक्याएर समातेर जल छर्केर चिसो जल छर्किदिएर उनलाई ठेकानमा ल्याएर उनले भन्छन्, हेर तिमीमा चाहिँ यो माया हाबी भयो, यो मायाको कारणले तिमी चाहिँ के अरे अहिले यस्तो अवस्था भएको छ। मेरो राज्य कुन मेरो राज्य, मेरो शरीर कुन मेरो शरीर, कुन हो शरीर, कुन हो राज्य, कुन हो श्रीमती, को हो छोराछोरी, कसलाई को हुन् छोराछोरी, मेरा तिम्रा हुन्, कहिलेदेखिका थिए भनेर यसरी जब सुखदेव स्वामीले भनिसकेपछि परीक्षित महाराज केही हल्का भनेर उहाँले भन्नुहुन्छ, तर उहाँको ठेगान होस चाहिँ ठेगानमा थिएन। नहुँदा नहुँदै पनि उहाँले भन्नुहुन्छ, आत्ममाया मेते राजत परस्यानो भवात्मा नघटे तार्थे सम्बन्ध स्वप्न दुष्टोरी बान्धव। तिमी मायाको वशमा परेका छौ, तिमीबाट यो माया झिक्दिउँ म, तब तिमी थाहा पाउँछौ भनेर शक्ति भएका थिए र त्यहाँबाट माया झिकिदिए, मायाको पछ्यौरा निकालिदिए। मायाको पछ्यौरा झिकिदिएपछि उनी झल्यास बिम्चे, ओहो यो त मेरो श्रीमती, मेरो चाहिँ के अरे यो मेरो घर व्यवहार, मेरो राज्य, मेरो धन दौलत मायाको कारण पो त हो त। सपनाको हिजो देखेको सम्पत्ति खोइ, हिजोको सपनामा राति देखिएको सुप्ति सपनामा देखिएको सम्पत्ति खोइ, जाग्रतको सम्पत्ति सपनामा खोइ, जाग्रतको यसका आरम्भ त्यसको प्रतीति छ, प्रतीति छ, वस्तु छैन। वस्तुको प्रतीति छ, विषय वस्तुको प्रतीति छ, वस्तु छैन। आनन्द चाहिँ स्वप्न देखाएको छ, अर्कै संसारमा त कुरो, त्यहाँ यसको प्रतीति छ, एउटा आभास जस्तो देखिएको छ, छैन, सम्पत्ति छैन, राज्य छैन, केही पनि छैन। अब स्वप्नको अर्कै संसार छ, अर्कै छोराछोरी छ, अर्कै जगत छ, त्यहाँ छुट्टै किसिमको एउटा संसार छ, त्यहाँ पनि सबै छ, काम क्रोध लोभ मोह अहङ्कार छ, त्रिगुण छ, सबै छ। त्यहाँबाट बिम्जेपछि त्यो पनि छैन, त्यहाँ माया पनि छ, जब बिम्जेपछि माया छैन, छोडियो, त्यो सपनाको कुनै किसिमको सम्पत्तिको अर्थ रहेन। अब यो पनि सपना निदाएपछि त यो पनि सपना, यो लामो सपना त छोटो सपना, यो लामो सपना त छोटो सपना। अब यो हो त कसरी हो त, यो यसलाई प्रष्ट गर्ने कसरी त भन्दा यो जीवको आयु, अब त्यस अर्थले यो जीवलाई अब हामी पर्खिन पर्छ। यो जीव कति वर्ष पुरानो, तपाईँको आयु कति, आयुको कुरो जीव ईश्वर अंश, जीव अविनाशी, यो त ईश्वरको अंश हो, यो त उसको रथ हो। जीव जो यसलाई चलाउनेवाला जीव छ, यो ईश्वर अंश, जीव अविनाशी परमात्माको अंश हो। मातृशक्ति परमात्मा यो त उसको अंश हो, अंश। जहिलेसम्म यो जगतमा परमात्माको शक्ति यहाँ छ त्यो बेलासम्म यो जीव छ। कहिलेसम्म थियो त नि यो जीव? त्यो बेलासम्म थियो जहाँ परमात्माको शक्ति छ। अनि परमात्माको शक्ति कहिलेदेखि थियो त यो जगतमा? ब्रह्मको शक्ति जहिलेसम्म यो जीव थियो त्यो बेलादेखि छ। भनेपछि त यो त अनादिदेखि अनन्तसम्म रहेछ। कतिवटा भयो त मेरा श्रीमतीहरू, कतिवटा भए मेरा छोराछोरीहरू, कतिवटा भए राज्य कतिवटा भए, यस आराम कतिवटा भए, मेरो चाहिँ धन दौलत कति भए, कति भए, कति भए, वर्षै जन्मै पिछेका भए, कहाँ गए अहिले ती, कता गए, कता गए। सपनाका कुरा कसले बताएर सक्ने? हिजो सपना मैले देखेको थिएँ, आज इन्साफ गरिदिएँ भने कसले गरिदिने? कसले गरिदिने? यो अब यो त रथ हो भनिसकौँ। अष्टदश प्राण मधर्म धर्म चक्रे विमान रथिनम त जीवम। यो जीवको रथ हो, जीवको रथ हो, यो अरू कुनै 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 उनी छैन, यो त जीवको रथ हो। यो जीवको रथलाई, रथको विषयमा गएर अब के कुरा गर्ने? अष्टदश प्राण मधर्म धर्म चक्रे विमानौ रथिनम त जीवम। जीवको रथ कहाँ जाने रथ? त्रिपुरै क्रीडते यस्य जीव। तिनवटा पुर हिँड्नको लागि बनाइएको रथ हो, सहर जानको लागि लिइएको मोटरसाइकल हो, ठुलो सहर जानको लागि सबै परिवार मिलेर जानको लागि लिएको गाडी हो, अझ धेरै जान पर्यो भने लिएको बस हो। बसको यात्राबाट सहर जाने हो, ठुलो सहरमा। अनि बसको विषयमा अनि बस त्यहाँ छोडेर गइन्छ। सहर जाँदा कतिवटा साधन फेरेर गइन्छ, कतिवटा साधन कति फेरिन्छ, कति फेरिन्छ। अब प्रत्येक साधनलाई मेरो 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 भन्दै यहाँ चाहिँ के अरे हुँदै हिँड्ने, कराउँदै हिँड्ने, चिल्याउँदै हिँड्ने। अब फेरिन्छ, आफ्नो उपयोग गरिन्छ, फेरिन्छ, छोडिन्छ। त्यस्तै जीवले पनि यो छोड्छ, आफ्नो काम पुरा भएपछि छोडिदिन्छ। त्यस अर्थले यसलाई के भनौँ भन्दाखेरि यो सपनाको यो चाहिँ के मायाको कारणले यो भएको हो। सुसुप्ति अवस्थामा के छ? सुसुप्ति अवस्था, गाढा निन्द्रा अवस्थामा स्वप्न पनि छैन, जाग्रतका कुरा छैन, सुसुप्तिका कुरा स्वप्नका कुरा छैन, जाग्रतका कुरा छैन, केही पनि छैन। आनन्द निदाएको छ, मस्ती निदा, मस्ती निदायो, मस्ती निदाएको थाहा पाइरहेको छ है, थाहा पाइराखेको छ, अझै पनि थाहा पाएको छ, मस्त निदाएको छ, थाहा पाइराखेको छ। कसले? ब्रह्म, ब्रह्म तत्त्वले। ब्रह्म त्यहाँ छँदैछ। जीव तत्त्वले, जीव सुत्दैन, द्रष्टा हो, हेरिरहेको छ, द्रष्टा बनेको छ, द्रष्टा बनेर हेरिरहेको छ। कहिल्यै पनि यो बिना तलबको चाहिँ के अरे चौकीदार हेरेको हेरै छ, हेरेको हेरै छ, द्रष्टा बनेको छ। कहाँ कुन बेला के गल्ती गर्छ हेरेको हेरै छ, हेरेको हेरै छ, हेरेको हेरै छ। यो भनेपछि अब यसले हेरेको हेरै छ। अब यो नतर गाढा निन्द्रा भएको कसरी थाहा भयो त नि? कसैले पत्ता लगाएको रहेछ नि त, हेरेको रहेछ नि त। त्यो भएर यो लामो सपना हो, यो छोटो सपना हो। यो विश्व जाग्रत लामो सपना, रातमा देखेको छोटो, निन्द्रामा देखेको छोटो सपना। रातमा भनौँ अथवा दिउँसै पनि देखिन्छ सपना, निदाएर देखिएको सपना, सूक्ष्म शरीरले देखेको सपना छोटो सपना, यो देह समेतकोले देखेको लामो सपना। सपना सपनै, यो बिम्जेपछि दुवै सपना, यो सपना हो राजन, यो सपना हो भनेर परीक्षित महाराजले यसरी चाहिँ फेरि जवाब दिनुहुन्छ। र अष्टावक्र मुनिले पनि जनक महाराजलाई त्यही भन्नुहुन्छ, कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति वैराग्ये च कथम प्राप्य मेतत् ब्रूहि पितामह। कसरी मैले यो ज्ञान प्राप्त गर्न सक्छु गुरु, कसरी सक्छु प्रभु, कसरी सकौँला, मुक्ति कसरी हुन्छ? मुक्ति भनेको के हो? पहिले त मुक्ति भनेको बुझ्न पर्यो नि। मुक्ति भन्नाले यहाँबाट मरेर, यहाँबाट यो शरीर छोडेर यहाँबाट अर्को टापुमा पुग्नु, अर्को चाहिँ के अरे प्रान्तमा पुग्नु, अर्को देशमा पुग्नु, अर्को स्वर्ग वैकुण्ठ पुग्नु। को हुन् स्वर्ग वैकुण्ठ पुग्नु मुक्ति होइन। यहीँ यो शरीर हुँदा हुँदै विषय वासनाबाट अलग भयो भने मुक्ति भयो। विधिवत विषय वासनालाई त्याग गर्न सकियो भने मुक्ति भयो। अन्त अब किन स्वर्ग त स्वत गइहाल्छ, उसको सोचेको ठाउँमा त स्वत गइहाल्छ। विषय वासनालाई परास्त गरियो भने पाँचको बखेडालाई परास्त गर्ने बित्तिकै मुक्ति भयो। पाँचको बखेडा अब त्यो मुक्त भयो। त्यो विषय वासनामा अल्झिएको छ, त्यो के भयो? विषय वासनामा अल्झियो, त्यो संसारमा अल्झियो। विषय वासनाबाट अम्क्यो, संसारबाट बाहिर गयो, संसारदेखि पार भयो। संसार छैन, विषय वासना छ त संसार छ, विषय वासना छैन संसार छैन। त्यस अर्थले विषय वासना भनेको के हो? पाँचको बखेडा, मन बुद्धि चित्त अहङ्कार, यो हो, यो मनको खेल हो। त्यस अर्थले त्यसलाई आफ्नो आफ्नो वशमा राख्न पर्यो। र अष्टावक्र मुनि भन्नुहुन्छ, यदि तिमी ज्ञान नै प्राप्त गर्न खोजेको हो, मुक्ति नै प्राप्त गर्न खोजेको हो त पक्का गर्न खोजेको हो र ख्याल ठट्टा हो भने भन। यदि तिमी मुक्ति गर्न चाहेको हो भने तिमी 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 म भनिदिन्छु मुक्तिको विषयमा। छन् जे जति विषय इन्द्रियका सबै ती त्यागी विराग बन सत्य हुनेछ मुक्ति। त्याग, इन्द्रियका विषय सबै त्याग्दियो। इन्द्रियका विषय जति छन् नि, काम क्रोध लोभ मोह अहङ्कार त्यागिदेऊ। विराग, राग, विराग भनेको के? वैराग्य। वैराग्य भनेको राग नभएको, के राग वासना नभएको वैराग्य। वासनै छैन, धुपमा वासना छैन, के भयो त? जति बालिदिनु भयो। राग वासनावाला राग भयो, वैराग्य विराग। यो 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 मनका विकृतिहरूले, मनका चाहिँ के अरे विषयहरू, विषय वासनाहरू जन्म जन्मान्तरदेखि कल्प कल्पान्तरदेखि अटेस मटेस गरेर बसेका छन्। मनका मनमा तितिक्षाहरू, वासनाहरू, कामनाहरू मनमा यसरी बसेका छन् अटेस मटेस गरी। ऊ पछि ऊ निक्लिन्छ, ऊ पछि ऊ निक्लिन्छ, ऊ पछि ऊ निक्लिन्छ। ऊ कतिखेर उसले ऊ छोड्छ र म जाम्ला भनेर त्यहाँ पर्खेर बसिरहेका छन्। उसले छोड्ने बित्तिकै अर्को गइहाल्छ। सत्व रज तम तिनवटा गुण छन्। कहिले ऊ सत्व गुणले छोड्ला भने तमगुण, कहिले तमगुणले छोड्ला भने रजोगुण, कहिले सत्व गुण। यहाँ त छाड कि म छाड, त छाड कि म छाड्छ। अब कहाँको ध्यान, कहाँको तपस्या, कहाँको के? त्यस अर्थले सबैभन्दा पहिले ज्ञान प्राप्ति होइन, अज्ञान निवृत्ति। अज्ञानलाई हटाइदियो, पाँचका बखेडा हटाइदियो। यदि तिमी ज्ञान प्राप्त गर्ने हौ भने तिमीले छन् जे जति विषय इन्द्रियका सबै ती त्यागी विराग अनि मात्र हुनेछ मुक्ति। ती इन्द्रियका विषयलाई त्यागिदेऊ। त्यस अर्थले तिमी मुक्ति चाहन्छौ भने इन्द्रियका विषयलाई तिमी हटाइदेऊ र दया, क्षमा, सरलता, ज्ञान इत्यादि, दया, क्षमा, सरलता, शान्ति, यसको अवलम्बन गर, यसको अवलम्बन गर, तिमी मुक्त भयौ। र तिमी इन्द्रियका विषय जति छन् त्यागी विराग बन, साँचो हुनेछ मुक्ति। त्याग, विराग बन, वैराग्य ल्याऊ, इन्द्रियका विषयलाई तिमी त्यागिदेऊ। त्यही हो, इन्द्रियको विषय भनेकै त्यही हो। त्यसले कुनै पनि ज्ञान प्राप्त गर्न नदिएको त्यसले हो। त्यो हटाइदिएपछि तिमीमा के हुन्छ? ज्ञान प्राप्त त आवश्यक छैन। अज्ञान निवृत्ति पहिला गर्नुपर्छ। अज्ञान निवृत्ति गरेपछि स्वतः सबै ज्ञानै ज्ञान। अब ज्ञान प्राप्त गर्यो, अज्ञान त छँदैछ। यहाँ यो भकारीभरि अज्ञान छ, यो कटौरामा ज्ञान छ। ज्ञान बटुलेर यहाँ अलिकति बना, अज्ञान जान्छ, त्यहाँ मिसिन्छ, सबैलाई फेरि बिगार्छ। फेरि बल्ल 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 यहाँ ज्ञान प्राप्त गर्यो, यहाँ अज्ञानको ऊ छँदैछ, फेरि मिसाइदिन्छ, सबै बिग्रिगयो। त्यसो हुँदा यो अज्ञानको कटौरो फालिदिनु पर्यो। सञ्जय जति इन्द्रियका, सञ्जय जति विषय इन्द्रियका सबै ती त्यागी विराग बन साँचो हुनेछ मुक्ति। इन्द्रियका विषय सब त्यागिदेऊ अनि मुक्ति हुन्छ, मर्न पर्दैन। जनक महाराजलाई के भन्थे? विधेय राज जनक, विषय वासना केही पनि थिएन, सब त्यागेका थिए र उनी मुक्त भए। त्यसर्थले त्यो इन्द्रियका विषयलाई त्यागिदेऊ, तिमी मुक्त हुन्छौ भनेर गुरुले त्यसरी भन्नुहुन्छ। र हामी पनि ज्ञानै प्राप्त गर्ने हो भने इन्द्रियका विषयलाई त्याग्नै पर्छ, त्याग्नै पर्छ। अब हेर्दै जाने भने के छ यहाँ थाहै त्यो कुरो के छ? हिजो अब यो शरीर त कसैको रथ भयो, आवश्यक पर्दा रथ चलाउँछ, आवश्यक परे छोडिदिइहाल्छ, उत्तिखेरै छोड्छ। त्यसर्थले छोड्छ। छोड्नको लागि अब अज्ञान निवृत्ति गर्नु पर्यो। सबैभन्दा पहिला त अज्ञानबाट आफू निवृत्ति हुनु पर्यो। अज्ञानबाट निवृत्ति हुनको लागि अब के गर्नु पर्यो भन्दाखेरि यो उसले नछोड्दै यो जीवले यसलाई रथ बनाउँदा बनाउँदै जीवले छोड्ने अवस्था नआउँदै दुर्लभो मानुषो देह देहिन क्षणभङ्गुर, क्षणभङ्गुरमा चाहिँ के जान्छ है जान्छ, नपर्खेर नबस। तत्रापि निर्भय मन्ने वैकुण्ठ प्रिय दर्शन। वैकुण्ठको दर्शन किन नभएको? अपरोक्ष रूपमा ब्रह्म साक्षात्कार किन नभएको? अज्ञानको भकारीले, ती पाँचका बखेडाले, मनका ती विकृतिहरूले, विषयहरूले, मनका विषयहरू यिनले गर्दाखेरि त्यो हुन दिएनन्। सूर्य नारायण बलिरहेका छन्, सूर्यको प्रकाश फैलिरहेको छ। अहिले हामीलाई छेको केले भन्दा बादलले छेको। सूर्यको प्रकाश बढाउन आवश्यक छैन, सूर्य स्वतः बलिरहेको छ। सूर्य नारायण प्रकाश घट्यो, सूर्यको प्रकाश घट्यो, हजुर प्रकाश घट्यो, लौ सूर्यको शक्ति बढाऊ, सूर्यको शक्ति बढाओस्। हामीले यहाँ कुनै किसिमको कार्य अनुष्ठान गर्न आवश्यक छैन। त्यो बादल हटाउने गर्न पर्यो। मलाई ज्ञान प्राप्त गरिदेऊ, मलाई ज्ञान प्राप्त चाहियो, मलाई ज्ञान चाहियो, ज्ञान चाहियो गुरु, मलाई ज्ञान चाहियो। पर्दैन ज्ञान, मलाई अज्ञान निवृत्ति गर्न पर्यो, अज्ञान निवृत्ति गर्न पर्यो। स्वत ज्ञान, पहिला अज्ञान निवृत्ति गरिदिउँ, अज्ञान हटाइदिउँ, स्वत ज्ञान। अज्ञान कसरी हटाउने? छन्जे जति इन्द्रियका विषय इन्द्रियका सबै ती त्यागी विराग बन साँचो हुनेछ मुक्ति। इन्द्रियका विषय सबै त्यागिदेऊ, क्षमा जया, क्षमा दया सरलता प्रेम अङ्गीकार गर। त्यसको सट्टामा अनि त संसार सबै के भयो भने सुन्दर भयो। अनि अपरोक्ष रूपमा ब्रह्मको साक्षात्कार भइहाल्यो, त्यो तत्काल भयो, कुनै ज्ञान चाहिँदैन। त्यसको लागि यो जीवले रथ बनाएको छ, यो रथ जीवले नछोड्दै त्यति काम पुरा गर। त्यति काम त्यो विषय छोडिदिए मात्रै भयो। नभए ल्याऊ, मलाई ल्याऊ, गुरुलाई ल्याऊ, ल्याऊ मेरो लागि ती विषय इन्द्रियका विषयलाई ल्याऊ, काम क्रोध लोभ मोह अहङ्कार ल्याऊ, म प्रेम दिन्छु, शान्ति दिन्छु, सरलता दिन्छु, दया दिन्छु, ल्याऊ मलाई ल्याऊ। त्यो तिम्रा ज्ञानका ती कोठरीहरू, काम क्रोध लोभ मोह अहङ्कार ल्याऊ, लैजाऊ ज्ञान, लैजाऊ शान्ति, लैजाऊ प्रेम, गरिदेऊ गुरुलाई त। गुरुसित पनि त्यसै जान मिलेन। श्रद्धा बोकेर जाऊ, श्रद्धावान लभते ज्ञान। यदि श्रद्धा छैन भने गुरुसित गर्ने काम छैन। यहाँ ब्रह्मा विष्णु महेश्वर आएर यहाँ प्रवचन गरे भने पनि जबसम्म त्यो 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 विषय वासना त्याग गर्न सकिँदैन तबसम्म केही हुनेवाला छैन। नसुने हुन्छ प्रवचन, नपल्टाए हुन्छ गीता। जबसम्म अज्ञानलाई हटाउन सकिन्न तबसम्म यहाँ प्रवचन नसुने हुन्छ, भागवत नसुने हुन्छ, गीता नपढे हुन्छ। जबसम्म विषय वासनाबाट निवृत्ति हुन्छ, अज्ञानबाट निवृत्ति हुन्छ, त्यसपछि ज्ञानै ज्ञान। गीता पनि चाहिने, केही पनि चाहिने। स्वत परमात्माको यहाँ के हुन्छ? परमात्माको अपरोक्ष रूपमा ब्रह्मको प्रत्याभूति हुन्छ। यो ब्रह्मको प्रत्याभूति कसले रोकेको? त्यो अज्ञानको पछ्यौराले रोकेको। अज्ञानले यहाँ कहीँ त ध्यान बस्यो, आएर बिगारिहाल्छ। अज्ञान निवृत्ति गरिदियो। त्यसले त के गर्छ? विष विषयान विषवत्य, त्यो विष हो संसार। यो विष खायो भने एउटा मर्छ। त संसार रूपी विषले के गर्छ? मर्नु न मटाउनु। निन्द्रा पनि पर्दैन, छटपटिएको यो छटपटे, सुते निदाउँछ, उठे चिताउँछ, चिताएको चिताइ, यो चित्तले चिताएको चिताइ, निकालिदेऊ चित्तको बकारी बाहिर, पोखिदेऊ, नमाइलेऊ मलाई, पोखिदेऊ बाहिर। पानीको घ्याम्पा लगाएर बाहिर पोखिदिएपछि के हुन्छ? पोखिदेऊ चित्तको बकारी, चिताउनेवाला बकारी, तब मात्र यहाँ उपचार हुन्छ, नत्र उपचार हुँदैन। यहाँ ब्रह्मा विष्णु महेश्वर आएर प्रवचन गरे पनि केही हुनेवाला छैन, केही पनि हुँदैन। हो त्यस अर्थले के भनौँ भन्दाखेरि के भनौँ? त्यस अर्थले भनौँ के? यहाँ कुरो यो छ, नायमात्मा प्रवचनेन लभ्य न मेधवा न भौन श्रुति। अब प्रवचन गरेको गरेै छ, गरेको गरेै छ। नायमात्मा प्रवचनेन लभ्य, प्रवचन गरेको गरे, भागवत पढेको पढै छ, विष्णु पुराण गरुड पुराण अब यो पढेको पढै छ, पढाएको सुनाएको सुनाइ छ, गीता पढेको पढै छ, ब्रह्मसूत्र पढेको पढै छ, केही भएन, केही अपरोक्ष रूपमा केही पनि भएन। किन? अज्ञान फालेकै छैन, अज्ञान फालेकै छैन। अनि कहाँ हुन्छ त? अज्ञान फालेकै छैन। चुनी बकारी, चुनी बुढोकोमा हालेको हाले हालेको हालै छ। अब कहाँ हुन्छ? बाँधन तलबाट अज्ञान हटाइदेऊ, अनि पछि ज्ञानै ज्ञान। त्यसरी हो। त्यही कारणले गर्दाखेरि यहाँ नभएको किन हो? नायमात्मा प्रवचनेन लभ्य। प्रवचन गरेको गरेको छ, केही पनि भएन। कति वर्ष भयो प्रवचन गर्न थालेको, अहिलेसम्म अपरोक्ष रूपमा ब्रह्मको प्रत्याभूति नै भएन। केले भएन दिएन? त्यो विषय वासना नत्यागेर, विषय वासना नत्यागेर, मनलाई सङ्लो पार्न नसकेर, नमेधवा न बहुन श्रुतेन। सुनेको सुने सुनेको सुने सुनेको सुने कथा प्रवचन दिन खाली नै छैन। बिहान सुने छ, बेलुका सुने छ, बिहान सुने छ, बेलुका सुने छ, केही पनि अपरोक्ष रूपमा ब्रह्म भनेको के हो पत्तै भएन, थाहै पाइएन। अपरोक्ष रूपमा साक्षात्कारै भएन ब्रह्मको। किन? अब विषय वासना भोरी छ, भित्र पस्नै दिँदैन। त छाड कि मछाड गर, कामना वासना तितिक्षाहरू, जन्म जन्मान्तरका तितिक्षाहरू बसेका छन् चित्तमा। अनि कसरी भित्र छिर्न दिन्छ त ज्ञान? छोडो, उतै उतै सुन्यो, उतै छोड्यो, उतै हिँड्यो, त्यहाँ त अज्ञान मात्रै छ।
त्यसर्थले अज्ञान निवृत्तिको लागि जे जति गर्नुपर्छ कसरत, जे जति गर्नुपर्छ दुःख गर्नुपर्छ, कसरत गर्नुपर्छ, लडाइँ गर्नुपर्छ, त्यो चित्तलाई मान्नु पर्दछ। चित्तलाई हरिका सद्भक्तिले बेसरी, रिठा खार खरानी पानेहरूले लुगा पखाले सरी, मान्नु पर्दछ चित्तलाई हरिका सद्भक्तिले बेसरी। चित्तलाई बाँध्नुपर्छ, चित्तलाई ल्याउ पोखिदेऊ बाहिर, पानीको गाउरो भित्र बाहिर ल्याएर पछारे झैँ आएर पछारिदेऊ, बल्ल यहाँ अडिन्छ, बल्ल यहाँ अडिन्छ। त्यसलाई जबसम्म त्यो गर्न सकेन तबसम्म सुनेर काम छैन। नायमात्मा प्रवचनेन लभ्यो न मेधवान भौन श्रुतेन येन वैसा सुणुते येन तेन लभ्य तस्यैव आत्मा विवृणुते तनु स्वाम। कठोपनिषदले हेर्नुहोस् है, कठोपनिषदले भनिसक्यो, गर्नुपर्छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ? विषय वासना त्याग गर्नु पर्यो, मनका विकृतिलाई त्याग गर्नु पर्यो। मन यदि मनलाई विकृतिहरू, मनका विषय वासनालाई त्याग दिने भने मन स्वत चैतन्य बनिदिन्छ, मन स्वत चैतन्य बन्छ। मनेक मनुष्याणाम कारणम बन्ध मोक्ष। मन चाहिँ त्यो त्यस्तो चिज हो कि जसले त्यो बन्धको संसार घुमाउने पनि मन, मुक्तिको ढोकामा पुर्याउने पनि मन। मनेक मनुष्याणाम कारणम बन्ध मोक्ष। मन त्यस्तो चिज हो। त्यसर्थले मनलाई स्वस्थ बनाऊ। काम, क्रोध, लोभ, मोह, अहङ्कार, यी पाँचवटा बखेडा, यी मनका बखेडा, मनका विकृतिहरू, विसङ्गतिहरू, यिनलाई हटाइदेऊ। त्यसपछि अनि के गर, यिनलाई हटाइदिएपछि विवृणुते तनु स्वाम, यो जीवलाई आत्मामा लगेर वरण गरिदेऊ। वरण भने थाहा छ नि, के हो वरण भने? एउटा कुमारीले कुमारसँग वरण गर्छिन्, स्वयंवर वरण गर्छिन्, अबदेखि म तपाईँको, कुमारले अबदेखि म तपाईँ तिम्रो वरण, सच्चाइ वरण, कहिल्यै पनि त्यसमा प्रश्न खडा हुँदैन। यदि सच्चाइ वरण भएन, कामनायुक्त वरण छ भने कामना पुरा भएपछि प्रश्न खडा हुन्छ। वरण चाहिँ के अरे बिथलिन सक्छ, भाँडिन सक्छ। सच्चाइ वरण, सच्चाइ वरण। त्यो कारणले गर्दाखेरि अपरोक्ष रूपमा ब्रह्मको साक्षात्कार नभएको कारण त्यही हो। त्यस अर्थले ब्रह्मको साक्षात्कार गर अपरोक्ष रूपमा, त्यही हो सबैभन्दा ठुलो कुरो, त्यही हो। अब यहाँ हरेक ठाउँमा यदि त्यो गर्न सुरु गरियो भने, त्यो यदि त्यो गर्न सुरु गरियो भने, मनका विकृतिहरूलाई हटाउन थालियो भने, हटाउन सुरु गरियो भने र गुरुमा श्रद्धा भक्तिका साथ गुरुमा गएर आत्मसमर्पण गरियो, भक्ति गरियो, गुरुप्रति आफ्नो चाहिँ के अरे आफ्नो गुरुप्रति वरण गर्न पर्यो, गुरुलाई वरण गर्न पर्यो सच्चाइ। गुरु विषय वासनादेखि त्यागे म, सुकेको काठ भन्छ, सुकेको काठ, सुकेको दाउरा, केही काँचो भन्ने चिजै छैन, त्यस्तो बनेर जाऊ गुरुसित, श्रद्धा लिएर जाऊ। यदि त्यसरी जान्छ भनेदेखि मुक्तिको लागि 3 जन्मसम्म परमात्माले चाहिँ के अरे साथ दिन्छ, 3 जन्मसम्म। यो लिङ्गदेह सक्रिय हुन्छ यहाँ, त्यो लिङ्गदेहले गर्छ। प्राप्य पुण्य कृतम लोकान निश्रित्य शाश्वती स्वमा सूचीनाम श्रीमतम गेह योग भ्रष्ट विजायते। यो गर्दा गर्दै उसले चाहिँ के शरीरले साथ दिएन, जीवले छोडिदियो, गर्दै थियो, जीवले छोडिदियो। जीवले छोडेपछि यो दिया त अर्काले चलाएको गोटी उसले छोडिदियो भने के भयो? यो त मृत भइहाल्यो, तत्काल मृत भयो। त्यसर्थले उसले चलाउँदासम्म काम गरेर भ्याउन पर्यो। यो म यति वर्ष भएँ यति वर्ष भएँ भनेर त्यहाँ मिल्दै मिल्दैन, उनीहरू जहिले पनि छोडिदिन्छ। त्यसर्थले यदि त्यो बेलासम्म उसले चाहिँ के गर्न सुरु गर्यो भने अपरोक्ष रूपमा ब्रह्म साक्षात्कार गरेन, गर्न सुरु गर्यो, गुरुसित प्रण गर्यो, म गर्छु गुरु गर्छु भनेर वचनबद्ध भयो भने, वचनबद्ध भएको थियो, जीवले छोडिदियो, दियाले साथ दिन सकेन। अब के गर्ने? दिया नभए त केही पनि हुँदैन। दिया त जीवको उपाधि पनि हो, अब उपाधि गर्ने वस्तु नै छैन त उसले के गर्ने भन्दा फेरि त्यहाँ एउटा लिङ्ग शरीर खडा हुन्छ। लिङ्ग शरीर खडा भएर उसले के गर्छ भनेदेखि एउटा दिया बनाउँछ। येनैव आरभते कर्म तेनैव मूत्र तत् पुमान् भुङ्क्ते याववधानेन लिङ्गेन मनसा स्वयं। त्यो लिङ्ग देहले, लिङ्ग रूपी भगवान स्वरूपले लिङ्ग रूपी लिङ्ग देह धारणकर्ता उही परमात्माको अंश केही उसले फेरि त्यस्तो किसिमको उसले के गर्छन्, उसले भने प्राप्य पुण्य कृताम लोका नोस्वाति शाश्वती समा सूची नाम श्रीमतम गेह गेह योग भ्रष्ट विजायत। ती योग भ्रष्ट भएका भन्छन् तिनलाई, योग भ्रष्ट भएकालाई फेरि कुलीन घरमा जन्म दिएर 20 गर्न पर्ने थियो, 10 गन्दा 5 गन्दा गन्दै उसको शरीरले साथ दिएन। अब 15 गनेसी मुक्त हुन्थ्यो, 15 खुड्किला पार गरेपछि 5 खुड्किला हिँडेको थियो, शरीरले साथ दिएन। कुलीन घरमा जन्म दिएर सूची नाम श्रीमतम गृह योग भ्रष्ट विजायते। ती योग भ्रष्ट भएकाहरूलाई अब राम्रो कुलीन घरमा जन्म दिएर उसलाई 5 त पुरा गरिसकेका थियो गएको योनिमै, गएको पूर्व जन्ममा, र 6बाट सुरु हुन्छ, 6 7 8 9 10 11 12, फेरि शरीरले साथ दिएन, फेरि उसलाई कुलीन घरमा जन्म दिएर फेरि उसलाई 13 14 15 16 17 18 19 20 पुर्याएपछि मुक्त, 3 जन्ममा मुक्त गर्ने त्यस्तो सुविधा पनि छ, परमात्माले दिएको छ। अब छोड्दै छोड्दैन त विषय वासनै छोड्दैन, यसो चाहिँ गरे जस्तो गर्छ, झाडा टार्छ, त्यस्तोलाई त भन्न सकिएन। त्यस कारणले यो विषय वासनालाई त्यागेर कर्म गर्नु पर्यो, कर्म गर्नु पर्यो। विषय वासना त्यागेपछि अनि कर्म गर्न पर्यो, गरेपछि त्यो बल्ल हुन्छ। त्यसको लागि हुन त त्यसको लागि के पनि भन्छ भनेदेखि भाग्य उदयन बहुजन्म समर जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृत मोह मदन्धकार ज्ञानम विदा यदि तदे दयते विवेक। यदि त्यो अवस्था आइपर्यो भने जन्म जन्मान्तरका थोरै थोरै कर्म, पुण्य कर्म सङ्कलित भएर बस्छन्, थोरै थोरै पुण्य कर्म पुछारमा पुग्यो, 84 पुछारमा 84 तल पुग्यो, 84 भर्याङको 84वटा खुड्किलाको सबैभन्दा पुछारमा पुग्यो र त्यहाँबाट उनले अनेक किसिमका समस्या भोग गर्दै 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 गर्दा गर्दै नै केही पुण्य भोग गर्छ। जस्तो एउटा पशु दुध दिन्छ, कसको लागि? आफ्नो लागि त होइन, अर्काको लागि। मोटाउँछ, ऊ कसको लागि मोटाउँछ? कुनै एउटा कसाईको लागि। बाख्रो खसी बोका कसाईको लागि मोटाउँछ। बिरुवाले घाँस आफ्नो लागि दिँदैन, अर्काको लागि दिन्छ। शीतल अर्काको लागि दिन्छ, फल अर्काको लागि दिन्छ। यसरी पुण्य प्राप्त हुन्छ। त्यसबाट रुख जल्छ, कसको लागि? अर्काको लागि तातो दिन्छ।
त्यहाँबाट पुण्य प्राप्त हुन्छ। पुण्य प्राप्त हुँदै हुँदै गयो भने भाग्य उदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृत मोह मदन्धकार ज्ञानम विदा यदुतदे दैते विवेक। त्यसरी त्यो सत्सङ्गको मञ्च पनि मिल्दै आउँछ, गुरु पनि मिल्दै आउँछन् र उसले ज्ञानको कुरा पनि सुन्दै आउँछ र उसले चाहिँ त्यो अवस्था खेला पर्छ भन्ने किसिमको कुरा छ। त्यसको लागि अब यो अज्ञान निवृत्ति सबैभन्दा ठुलो कुरो ज्ञान प्राप्त गर्तिर होइन, अज्ञान निवृत्ति गर्नु, अज्ञान निवृत्ति नै पहिलो गर्नुपर्ने हुन्छ। अज्ञान निवृत्ति गरेपछि अरू बाँकी रहेको ज्ञानै ज्ञान हुन्छ। त्यो अवस्था गरौँ, त्यो अवस्थाबाट नछुटौँ। यो देहलाई यो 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 फेरि पाइने देह होइन र ब्रह्मको सत्ता यहाँ उहाँ छ, उहाँ छ, यहाँ छ भन्ने कुरो हुँदैन। ब्रह्मको सत्ता हरेक ठाउँमा छ, हरेक ठाउँमा सर्वव्यापक सर्वसाक्षी चैतन्य रूपमा, हरेकमा चैतन्य रूपमा ब्रह्म साक्षी छ। एको दिव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य। निर्गुण रूपमा साक्षी भएर बसेको छ। विश्व ब्रह्माण्डमा व्याप्त चैतन्य रूपमा के गर्छ, कसले के गर्छ, यसले के गर्छ, उसले के गर्छ, हेरिरहेको छ। हेरिरहेर हेरिरहेको हेर्दा हेर्दै हेरिरहेको हेरिरहेको हेर्दा हेर्दै उसले चाहिँ बसेको छ। त्यस कारणले गर्दाखेरि साक्षी चेता केवल निर्गुण छ। ऊ निर्गुण रूपमा ऊ साक्षी बनेर बसेको छ। त्यस कारणले यो के हो भनेदेखि अब त्यो पुरा गर्नै पर्छ। अब मवैवांश जीवलोके जीवभूत सनातन, मेरो अंश हो जीव। मन दष्ट इन्द्रियाणि प्रकृति स्थानी कर्षति। मनका विकृतिहरूले गर्दाखेरि मेरो अंश भए तापनि काम गर्न सकेन भन्ने किसिमका कुरा हरेक ठाउँमा यसरी छ। त्यसकारण अबको अवस्थामा पहिला अज्ञान निवृत्ति गरेर एउटा ज्ञानको अज्ञान निवृत्ति गरेर अज्ञानलाई पुरा हटाइसकेपछि बाँकी रहेको ज्ञानै ज्ञान हुन्छ। अनि ज्ञानको लागि के गर्नुपर्छ त्यसपछि गरौँला। अहिले अज्ञान निवृत्तिलाई नै पहिलो प्राथमिकता गरेर अज्ञानलाई हटाउने प्रयत्न गरेर अज्ञानलाई हटाउने प्रयत्न गरौँ। अज्ञानको ज्ञान प्राप्त होइन, अज्ञानलाई निवृत्ति गरौँ। अज्ञानलाई निवृत्ति गरिसकेपछि अनि ज्ञान प्राप्तको लागि के गर्नुपर्छ त्यसपछि फेरि गरौँला। र ज्ञान प्राप्त गर्न पनि आवश्यक पनि छैन। किन भन्दाखेरि यो त के भनिसकिएको छ भने सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। सबै धर्मलाई, धर्म कर्म पाप पुण्य सबै त्याग गर, सबै त्याग गर, सबै त्याग गर। आचक्ष्य शृणुया तात नाना शास्त्रेण नैकश तथापि न तव स्वस्थम सर्व विस्मरण याप्यते। सबै चाहिँ के गर, विस्मरण बिर्स, सबै बिर्स। निर्विकारतया कृत ब्रह्मकारतया पुनः वृत्ति विस्मरणम सम्यक समाधि ज्ञान सम्यक। अब यो अपरोक्षानुभूति ब्रह्मचिन्तनमा, यो आत्मचिन्तन ब्रह्मचिन्तन हरेक किसिमको शास्त्रले यो कुरा दिएको छ र यो कुरालाई अङ्गीकार गर्दै म ज्ञान प्राप्त होइन, अज्ञान निवृत्तिको बाटोतिर लागौँ र यहाँको सबैले त्यो अज्ञानलाई हटाउने कार्य गरौँ। यसैको लागि म यहाँहरूको लागि सहस्र आशीर्वाद, सहस्र धन्यवाद, सहस्र धन्यवाद गर्दै आजका मेरा भनाइ यहीँ अन्त्य गर्छु र पुनः फेरि अर्को पटक अर्को नयाँ विषयवस्तु लिएर आउनेछौँ। त्यतिन्जेलको लागि हामी बिदा हुन्छौँ। ओम शान्ति ओम।